आजको विषय पनि अब हामी यस महिनालाई नै, जुन हामी भोट भाषामा सागा दावा भन्छौँ, वैशाख महिना, हुन त अब नेपाली महिना जेठ लागिसकेको छ, यद्यपि वैशाख महिना अर्थात् सागा दावा, सागा दावाको शुक्ल पक्ष सकेर अब हामी चन्द्र पक्ष, जुन चाहिँ हामी पूर्णिमा पश्चात औँसीतर्फ लम्कँदै गर्ने 15 दिनको अब भनौँ दोस्रो अन्तरालमा छौँ। र सागा दावासँग सम्बन्धित क्रियाकलाप, सन्देश, सागा दावामा गर्न नहुने खालको कार्य र त्यो सँगै त्यो सम्बन्धित भएर सिर्जना भएको फैलिएको विकृतिहरूको बारेमा अब अघिल्लो हप्ताहरूमा चर्चा गरिसकेका छौँ। आज पनि हामी सागा दावासँगै सम्बन्धित भएर अब केही छुटेको विषय चर्चा गर्न जाँदैछौँ। त्यसमा मुख्य रूपमा चाहिँ सागा दावामा गरिने क्रियाकलाप, सागा दावामा गरिने क्रियाकलाप अथवा हामी बुद्धिस्टहरूले गर्ने अभ्यास वा क्रियाकलाप भन्दा पनि भयो, र त्यसकै बारेमा त्यसकै सेरोफेरोमा रहेर चर्चा गर्न जाँदैछु। सागा दावा महिनामा के गर्नुपर्छ है? बुद्धिस्टहरूलाई सागा दावा आयो भनेपछि एकदमै एउटा उत्साह आउँछ है, यसमा एउटा सकारात्मक ऊर्जा पनि सिर्जना हुन्छ। ओहो, यो महिना त पुण्य महिना हो, एकदमै पुण्यमय महिना हो, एकदमै यसमा पुण्य गर्नुपर्छ है। सामान्य कन्सेप्ट चाहिँ पुण्य गर्नुपर्छ भन्ने र त्यो बाहेक चाहिँ कि हाम्रो सांस्कृतिक परम्परा के छ भन्ने र पछिल्लो समयमा चाहिँ सबै के गर्दैछन् भन्ने चाहिँ अझै सबैभन्दा सान्दर्भिक चाहिँ सबै के गर्दैछन् भन्ने चाहिँ भइआएको छ है। यो चाहिँ अहिले विश्व समाज पनि what is trending भन्नेमा एकदमै चाख र रुचि राख्ने विषय बनेको छ। What is trending, सबै के गर्दैछन् अनि सबैले के गर्दैछन् भन्ने कुराको चाहिँ धेरै हदसम्म चाहिँ पछिल्लो समयको विगतको वर्षहरूको प्रचलनले पनि धेरै भूमिका राख्छ। विगतको वर्षहरूमा के गरिन्थ्यो त्यो पनि परम्परा भएर आउँछ र त्यो परम्परा चाहिँ घट्दो क्रममै हुन्छ, किनकि अब परम्परालाई बुझ्ने चिन्नेहरू बित्दै जान्छन् अनि नयाँ मान्छेहरू चाहिँ नयाँ पुस्ताहरू चाहिँ अलिकति दुविधामा हुन्छन्, ठ्याक्कै के गरिन्छ के गर्नुपर्छ भन्ने कुरामा। अनि त्यही समयमा अब के गर्ने, सबै के गर्दैछन् भन्ने कुराको चाहिँ एउटा स्रोत जस्तो चाहिँ एउटा पक्ष चाहिँ हामीले चलाउँदै आएको परम्परा अथवा हाम्रोमा चल्दै आएको परम्परा जुन चाहिँ अलिकति मसिनो हुँदै आइरहेको हुन्छ। पोहोर वर्ष पहिलेको वर्ष जति हुन्छ ठ्याक्कै त्यो परम्परागत कुराहरू अलिक घट्दै आएको हुन्छ समाजको कुरामा, तर त्यहाँ नयाँ थपिन्छ, नयाँ थपिन्छ। त्यसमा चाहिँ नयाँ केही कलात्मक मान्छेहरूको भूमिका हुन्छ भन्छु। कलात्मक चाहिँ कस्तो खालको मान्छेहरूको कला हुन्छ भन्दाखेरि एउटा चाहिँ व्यापारीहरू र एउटा चाहिँ धर्मगुरुहरूको चाहिँ भूमिका हुन्छ भन्छु। व्यापारीको चाहिँ कसरी भन्दाखेरि मान्छेहरूलाई के प्रति रुचि जगाउने, के बहानामा मान्छेलाई के गर्न लगाउने र आफ्नो व्यापार फस्टाउने भन्ने खालको चाहिँ सोच नियतले चाहिँ, अनि उसले पनि त्यो तयारी गर्छ, पूर्व तयारी गर्छ महिनौँ अगाडिदेखि। मान्छेहरू कुन समयमा के रुचि राख्छन्, अनि त्यो बेलामा हामीले कस्तो खालको चाहिँ एउटा परिपाटी भनौँ, एउटा एक किसिमको केही कुराहरू सिर्जना गरिदियो भने चाहिँ हैन, एउटा केही लहर चाहिँ सिर्जना गरिदिन सक्यो भने त्यसले चाहिँ आफ्नो व्यापार फस्टाउँछ भन्ने व्यापारीको चाहिँ त्यो किसिमको सोच हुन्छ। अब धर्मगुरुहरूभित्रमा पनि अब असलै खालको धर्मगुरुहरूले पनि के खालको कार्यक्रम गरेर के खालको चाहिँ एउटा गतिविधि ल्याएर चाहिँ एउटा सकारात्मक दिशातर्फ मोडाउने काम गर्न सकिन्छ भन्ने प्रयास पनि हुन्छ। र अर्को चाहिँ फेरि धर्मगुरुहरूभित्रमै धेरै जसोले चाहिँ अब के खालको कार्यक्रमहरू राख्यो भने धेरैभन्दा धेरै सहभागिता बनाउन सकिन्छ, धेरैभन्दा धेरै अर्थ र अनुदान सङ्कलन गर्न सकिन्छ हैन, धेरैभन्दा धेरै ठुलो विशाल कार्यक्रम गरेर देखाउन सकिन्छ, यस्तो खालको पनि सोचहरू हुन्छन्, जसले गर्दा चाहिँ अनि त्यो यसपालिको सागा दावा अथवा यसपालिको कुनै पर्वमा अनि हामीले गर्ने क्रियाकलापको आकार चाहिँ त्यसरी सिर्जना भइदिन्छ। त्यसले गर्दा चाहिँ हाम्रो समाजभित्र चाहिँ अनि के खालको चाहिँ सोच र गतिविधि भइदिन्छ भन्दाखेरि सबै के गर्दैछन् है, सबै कहाँ जाँदैछन् हैन। जस्तो काठमाडौँमै भन्यो भने ल बौद्ध जाने स्वयम्भू जाने भन्ने त्यो कन्सेप्ट एकदमै प्राथमिकतामा एउटा आउने, बौद्ध जाने, त्यहाँ गएर के गर्ने भन्ने पनि थाहा छैन। एउटा मुख्य चाहिँ कोरा गर्ने, त्यसको चैत्य वरिपरि घुम्ने भन्ने थाहा छ, त्यो पनि कति कोही कोहीलाई त्यो पनि थाहा हुँदैन, जाने भन्ने मात्रै थाहा हुन्छ है। स्वयम्भू जाने बौद्ध जाने भन्ने बाहेक ठ्याक्कै कहाँ गएर के गर्ने, त्यहाँबाट के सोच विचार परिवर्तन गर्ने, के नयाँ कुरा सिक्ने बुझ्ने, आफूमा के परिवर्तन ल्याउने खालको के हुन्छ, त्यो सरकार भएन। एउटा चाहिँ एउटा सेलिब्रिटी पछ्याउने खालको पनि यो परिपाटी भएको छ। अब चाहे धर्मगुरु होस्, त्यो धर्मगुरु कति चर्चित गुरुहरू हो, कतिको ठुलो गुम्बा हो भनेर, अनि त्यस्तो ठाउँमा चाहिँ उहाँहरूले कार्यक्रम खोलेको छ भने त अनि हामी धेरैभन्दा धेरै जानु पर्यो भन्ने त्यो सोचले गर्दा पनि चर्चित ठाउँमा वा चर्चित व्यक्तिकोमा जाने भन्ने हिसाबले चाहिँ कहाँ जाने भन्ने कुरा चाहिँ त्यसरी चाहिँ निर्धारण भइरहेको हुन्छ है। अनि त्यो बाहेक चाहिँ अब स्वयम्भूमा जाने, बौद्धमा जाने, गुम्बामा जाने होइन। अब पछिल्लो केही वर्ष यता हो भने एउटा चाहिँ कोरा गर्ने बाहेक चाहिँ अहिले चाहिँ पानी बाँड्ने होइन, पानी मान्छेले खान सकोस् नसकोस् पानी बाँड्ने भन्ने त्यस्तो खालको चाहिँ एकदमै एउटा असल नियतबाट सिर्जना भएको विशाल विशाल क्रियाकलाप गतिविधिहरूबाट त्यसको एउटा प्रतिबिम्ब स्वरूप मान्छेले दान गर्न चाह्यो भने पनि त्यो दान गर्दाखेरि ल मैले यो कागज दान गर्छु भने त्यो त त्यो दान गर्नुको प्रतिबिम्ब हो यो होइन। दान गर्नु पनि एउटा अन्य धार्मिक अभ्यासको प्रतिबिम्ब हो। दान आफै दान गर्दैमा ठुलो कुरा हुने होइन, त्यहाँ आफ्नो आशय होइन, त्यहाँ त्याग तपस्याको कुरा आउँछ। आशय, परोपकारी आशय र त्याग तपस्या छैन भने त्यो दान त दान हुन सक्दैन। त्यस्तो कुराहरू थाहा नपाइकन अब एउटा गतिविधि के चाहिँ गरिन्छ भन्ने मात्रै भइरहेको हुन्छ। अनि त्यसले गर्दा चाहिँ अन्यलता धेरै छ। अन्यल हुने मान्छेहरूलाई अन्यलताको महसुस चाहिँ छैन, किनकि गर्ने क्रियाकलापहरू एकदमै ठोस ठोस भइदियो भने, आकार रङरूप सहितको भइदियो भने सहज हुने भएर मान्छे फलानु गुरु, फलानु गुम्बा, फलानु ठाउँमा जाने भनेपछि यो त ठोस के त्यो देखिने क्रियाकलाप भयो। त्यो भएर देखिने भौतिक क्रियाकलाप भयो भने सहज भयो। फेरि धर्म अभ्यास भन्ने चिज चाहिँ फेरि ठ्याक्कै विपरीत छ। फेरि त्यो एकदमै देख्नै नसक्ने, आफैले गरिरहेको मान्छेलाई पनि मैले कतिको गरिरहेको छु, कस्तो खालको भइरहेछ भनेर आकलन गर्न गाह्रो हुने खालको है। विशेष गरेर जो चाहिँ अलिक परिपक्वता हासिल गरिसक्दैन धर्म अभ्यासमा, त्यस्तो व्यक्तिहरूलाई चाहिँ मैले ठ्याक्कै गर्नु मिलाइरहेको छु कि छैन, म कहाँबाट गलत भइरहेको छु, त्यो एक किसिमको दुविधा अन्यलता प्रायलाई हुन्छ जस्तो लाग्छ। र जसलाई अन्यलता वास्तवमा छ उहाँहरूमा चाहिँ त्यो मैले चाहिँ एकदमै ठिक गरिरहेको छु होइन, फलानु ठाउँमा गएर ल फलानु टिका लगायो, टिका त देखिन्छ होइन, ल फलानु ठाउँमा गएँ ल म यो दण्डवत गरे, ढोक गरे, त्यसमा पनि आजकल भनेको एउटा प्रमाण जस्तो भयो। फेरि यो सामाजिक सञ्जालमा देखाउने, ठ्याक्कै देखाएपछि प्रमाण भयो। आमालाई मैले सम्झेँ, आमालाई मैले चक्लेट खुवाएँ होइन, त्यो कुराहरू मातृ औँसी, माता पर्व होइन, यस्तै यस्तै। अब यो विकृतिलाई त अब बखान गरी साध्य छैन। तर अब आज चर्चा गर्न खोजेको विषय चाहिँ के हो भन्दाखेरि अब यसरी एउटा विकृतिको चाहिँ एउटा प्रपञ्चमा फसेर भनौँ अथवा एउटा लहलहीमा लागेर, देखासिकीमा लागेर यस्ता तमाम खालको क्रियाकलापहरू गर्छन्, जुन चाहिँ हरेक आउने सालमा हामीले फेरि त्यसमा नयाँ नयाँ रङरूप देख्न सक्छौँ है। नयाँ नयाँ जुन चाहिँ आवश्यकताभन्दा बाहिरको कुरा हुन्छ, जुन गर्नुपर्ने जरुरी र आवश्यकताभन्दा बाहिर बाहिर गएर गएर चाहिँ प्रायः चाहिँ के हुन्छ भने व्यापारी र कुनियत बोकेका अब धर्म प्रतिनिधिहरू उहाँहरूले पहिलेदेखि रचेको सेटिङमा चाहिँ फसिरहेको हुन्छ एउटा चाहिँ। अर्को भनेको चाहिँ आफ्नो यो लापरवाही र लापरवाही नै भनौँ, जे पाए त्यही गर्ने, अब सबैले के गरिरहेछन् कतिपय कुरा चाहिँ आफै सिर्जना हुन्छ कि सबै लापरवाह भइदिएपछि अनि लापरवाहीबाट पनि केही न केही कुराहरू सिर्जना भइदिन्छ, त्यस्तो छ। र त्यो भित्रमा हामीले मुख्य रूपमा चाहिँ अलिकति बुद्ध धर्मभित्र पनि अलिकति धार्मिक, अलिकति सङ्गठित, अलिकति सुसूचित भएर गरिने खालको क्रियाकलापमा चाहिँ त्यो सबै प्रायःजसो गरिएको क्रियाकलापहरू जुन चाहिँ एउटा प्रतिबिम्ब स्वरूप मात्रै हुन्छन्, त्यो चाहिँ कुन अभ्यासको प्रतिबिम्ब जस्तो हुन्छ भन्दाखेरि चाहिँ मूल एउटा अभ्यास मानिन्छ। विशेष गरेर हामी बिगिनरहरूको लागि जो चाहिँ धर्म अभ्यासमा बामे सरिरहेको हुन्छ, त्यस्तो धर्म अभ्यासमा बामे सरिरहेकोहरूको लागि चाहिँ एउटै अभ्यास हुन्छ मुख्य रूपमा चाहिँ। त्यो अभ्यासले चाहिँ एउटा बुद्धत्वको अवस्थामा लैजाने धकाल्ने मुख्य काम त्यसले नै गर्ने हो होइन, त्यो अभ्यास हो। र यो अभ्यासको नाम कुरा भनिरहँदा पनि अब अघि हामीले भनिरहेको तमाम क्रियाकलाप गतिविधिमा चाहिँ एउटा सहभागी हुनेहरू प्रायलाई सायद थाहा पनि नहोला, सायद कतिपयले थाहा पाउन जरुरी हुन्छ। अहिले यो भनिरहेकोले अब यो हामी यो भिडियो मार्फत पनि कतिपयलाई ए अब कन्सेप्ट चाहिँ अवधारणा चाहिँ यस्तो रहेछ भन्नेसम्म पनि होला कम्तीमा। र यसलाई चाहिँ अब यो भोट भाषामा चाहिँ यो महिनामा, यो पुण्यमय महिनामा वा कुनै पनि समयमा बुद्धिस्टहरूले गर्न खोज्ने एउटा मुख्य क्रियाकलाप भनेको चाहिँ, क्रियाकलाप धेरै हुन्छ तर त्यसको गर्न खोजेको के हो त भनेको त्यसको एउटा साझा नाम चाहिँ के हो भन्दाखेरि भोट भाषामा छोकसाक ढिपछाङ भन्छ है, छोकसाक ढिपछाङ है। त्यसपछि धर्म अभ्यासीले के गर्छ त, के गर्नुपर्छ त भन्दाखेरि भोट भाषामा सधैँ छोकसाक ढिपछाङ गर्ने हो, छोकसाक ढिपछाङ गर्नुपर्छ भनिन्छ। छोकसाक ढिपछाङको अर्थ चाहिँ के हो भन्दाखेरि यहाँ दुईटा शब्द आउँछ, छोकसाक ढिपछाङ। छोकसाक मतलब गण सञ्चय। गण सञ्चय भन्दाखेरि हिजो अस्ति पनि चर्चा भयो हामीले, पुण्यको गण, ज्ञानको गण। पुण्य र ज्ञानको गणले चाहिँ हामी हाम्रो अभ्यास अगाडि बढ्दै हामी बुद्धत्वसम्म पुग्छौँ भन्ने चाहिँ त्यो दुईटा गण चाहिँ चल्ने भएर पुण्य र ज्ञानको गण, त्यसलाई सञ्चय गर्ने, त्यसलाई कमाउने, आर्जन गर्ने चाहिँ एउटा पक्ष भयो है। अभ्यास एउटा अभ्यासको एउटा पक्ष चाहिँ गण सञ्चय गर्ने अथवा पुण्य र ज्ञान सञ्चय गर्ने, आर्जन गर्ने है। अनि दोस्रोतर्फ चाहिँ के हो भन्दाखेरि ढिपछाङ जुन भोट भाषामा भनियो त्यसको मतलब अशुद्धता शुद्धिकरण गर्ने अथवा पखाल्ने भनौँ। र समग्रमा भन्दाखेरि अब एकदमै मामुली भाषामा चाहिँ पुण्य कमाउने पाप पखाल्ने भन्ने यो दोहोरो यसरी बुझ्दा पनि भयो, पुण्य कमाउने पाप पखाल्ने। अनि पुण्यकै कुरा गरिरहँदाखेरि चाहिँ अब त्यो राम्ररी भनेन भने त्यो ज्ञानको पक्ष जुन मुख्य जरुरी पक्ष हो त्यो छुटिरहन्छ। त्यो पुण्य शब्दले नै कतिपय यो ज्ञानलाई ग्रहण लाउने पनि गरेकै छ भन्छु, किनभने पुण्य पुण्य भन्ने सबै पुण्यमा लाग्यो, तर बुद्ध मार्गीहरू सबै पुण्यमा मात्रै लागिरहँदाखेरि त्यहाँ ज्ञान, बुद्ध धर्म त फेरि ज्ञानले विशेष हुने भयो होइन।
ज्ञानलाई बुझ्नुपर्ने त्यहाँ ज्ञान छ, गर्नु मेन प्राप्ति हुने कुरा सबै मुख्य ज्ञानबाट छ। ज्ञान बिना त सहारा हुनै सक्दैन हैन। यो भनेको त हाम्रो आँखा र खुट्टाको भिन्नता जस्तै हो नि त। आँखा भएन भने त हामी कहाँ जान्छौँ र? जाने त खुट्टाले जाने हो, जानलाई त खुट्टा चाहिन्छ है। यो खुट्टा चाहिँ त्यो पुण्य जस्तो हो नि त खास। तर हामी जानुपर्ने ठाउँमा लैजाने त आँखाले हो नि त, आँखाले देखेर पो लैजान्छ त है। त्यो आँखाले देख्नु पऱ्यो, थाहा पाउनु पऱ्यो, बुझ्नु पऱ्यो। त्यही भएर त्यो आँखाको भूमिका त विशाल छ नि त है। उसको सहारा चाहिन्छ चाहिन्छ, तर मुख्य चाहिँ डोराउने भनेको आँखाले हो नि त। त्यो कुरा हामीले याद गर्नुपर्छ। यो ज्ञान भन्ने कुरा चाहिँ एउटा अभ्यासीहरूलाई चाहिँ पुण्यको नाममा चाहिँ उसलाई ज्ञानबाट ओझेल नबनोस्, नबनाइयोस् है, यो एकदमै जरुरी कुरा हो। र अब हामी एउटा रेखा खोज्दैछौँ। के रेखा भन्दाखेरि यता गरिने बुद्धिस्टहरूले गर्ने क्रियाकलाप र यता हामीले यो पुण्य र पुण्य कमाउने पाप पखाल्ने यो बिचको चाहिँ एउटा सीमा मापदण्ड बुझ्न खोज्दैछौँ हामी अहिले। जस्तो हामी अब बुद्ध मार्गी बुद्धिस्ट, स्पेसली बुद्धिस्ट भन्दाखेरि अब मुख्य रूपमा क्रियाकलाप यो महिनामा परिक्रमा गरिन्छ चैत्यको हैन। त्यस्तै गरेर अब मन्त्रहरू जाप्ने उच्चारण गर्ने गरिन्छ हैन। त्यस्तै गरेर कतिपयले के भन्छ गलत खालको आहार भनौँ अथवा अब एकतिर चाहिँ मासु अन्डाहरू भन्ने कुराहरूदेखि अथवा मासु मांस भन्ने शब्द छँदैछ। त्यस्तै अब कोही रक्सी मादक र अब दुर्व्यसनी होइन, ड्रग्स लिने जुन विकारी तत्त्वहरू, विकारी आहारहरूलाई चाहिँ यो महिनामा त्याग्ने त्यो क्रियाकलाप पनि गर्छन्। कतिपयले व्रत बस्छन्, व्रत पनि बस्छन्। अनि कतिपयले पूजा अर्चना गर्छन् होइन। कतिपय चाहिँ एकदमै दान कार्यमा अभ्यस्त हुन्छन् होइन। अनि कतिपयले ध्यान गर्ला, कतिपयले प्रवचन सुन्नमा यसमा प्राथमिकता दिएला, केही कुरा बुझ्नेमा पनि अहिलेको पहिलाभन्दा सुधार पनि भएको कतिपय व्यक्तिहरू चाहिँ अहिले मेन सूचना नै मुख्य रहेछ, ज्ञान नै मुख्य रहेछ, बुझ्ने कोसिस गर्ने त्यो पनि अलिअलि लहर चाहिँ आएको छ। त्यसलाई चाहिँ सकारात्मक तरिकाले हेर्न सकिन्छ जस्तो लाग्छ। नत्र भने प्राय मान्छेहरू चाहिँ अन्धकारमा फसी पनि रहेका हुन्छन्, उनीहरूलाई अन्धकारमा फसाइन प्रयत्न पनि भइरहेको हुन्छ अनि त्यो क्रम जारी रहन्छ। र यो खालको तमाम क्रियाकलापहरू हुन्छ। अनि यसले चाहिँ कसरी चाहिँ पुण्य आर्जन हुन्छ र कसरी चाहिँ पाप पखालिन्छ। अब यो क्रियाकलापहरूले पुण्य पखालिने हो त, पूर्ण रूपमा पखालिने हो त भनेर प्रश्न गर्ने हो भने अब यसलाई एकदमै पूर्ण रूपमा पखालिन्छ भन्न मिल्दैन, तर पखालिँदै पखालिँदैन भन्न पनि मिलेन। यहाँ मुख्य रूपमा चाहिँ विशेष गरेर हामी यो बुद्ध मार्गभित्र पनि एउटा बोधिसत्वयान भन्छौँ। बोधिसत्वयान अनुरूप गयौँ भने यसमा भनेको आशय करुणामय र परोपकारी हुनु पर्यो। परोपकारी करुणामय आशय भएपछि यो गर्न हुने र त्यो गर्न नहुने भन्ने त्यस्तो कुनै क्रियाकलाप नै हुँदैन। कुनै पनि क्रियाकलाप चाहिँ करुणाबाट प्रेरित भएर गरेको हुनु पर्यो है, करुणाको प्रभावले गरेको हुनु पर्यो त्यो क्रियाकलाप है। चाहे त्यो कुनै देशले वा अन्तर्राष्ट्रिय कानुनले त्यसलाई गलत भनेर तोकेको होस् वा सही भनेर तोकेको होस्, चाहे त्यो क्रियाकलाप गर्दाखेरि सबैका लागि आफू नायक बनिन्छ वा सबैको लागि चाहिँ एउटा बदनाम चरित्र बनिन्छ, त्यो मतलब भएन। बोधिसत्वयान अन्तर्गतको भनौँ, हामी करुणाबाट प्रेरित भएर करुणाको आशय राखेर हामीले गरेको क्रियाकलाप एकदम विशुद्ध करुणाको आशय छ भने उसले गर्ने कुनै पनि क्रियाकलाप जायज नै हुन्छ, जायज हुन्छ। र त्यो चाहिँ उसको अभ्यास जुन हामी अहिले अघि छोकसाक ढिक्जङ भन्यौँ, त्यो काम चाहिँ त्यसरी हुन्छ है। अब एउटा भाग लगाएर भन्दाखेरि पनि पुण्य आर्जनको लागि के गर्छन् मान्छेहरूले मुख्य रूपमा चाहिँ एउटा भनेको चाहिँ दान सहयोग, दान सहयोग श्रम है, दान गर्ने, सहयोग गर्ने अथवा श्रम गरिदिने, मुख्य मुख्य यिनीहरू हुन् है। त्योबाट चाहिँ पुण्य सञ्चय गर्न खोज्छन्। अनि पाप पखाल्ने पक्षमा चाहिँ यो हामीले परिक्रमा गर्ने देखि लिएर जुन यो ढोक दण्डवत गर्नेदेखि लिएर मन्त्र जाप गर्नेहरूदेखि लिएर अनि अन्य यो प्रायः जसो क्रियाकलापहरू चाहिँ पुण्य भन्दा पनि यो चाहिँ प्रायः चाहिँ खास पाप पखाल्नको लागि भनेर गरिन्छ। अब यो त्यही क्रियाकलापमा लागि पर्नेहरू पनि अझै अहिले धेरैलाई थाहा नभएको जस्तो देखिन्छ है, किनकि त्यो पाप पखाल्नेको क्रियाकलापतिर बढी पर्छ। त्यो पुण्य आर्जनको लागि चाहिँ सहयोग गर्नु पर्यो, दान गर्नु पर्यो वा श्रम गर्नु पर्यो हैन, त्योतिर बढी त्यो सम्बन्धित हुन्छ। र अब यसरी चाहिँ पाप पखाल्नको लागि गरिएको त्यो क्रियाकलापहरू अनि पुण्य आर्जन गर्नको लागि गरिएको त्यो क्रियाकलापहरू चाहिँ हामीले चाहिँ राम्ररी सक्यो भने चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यो खास कसरी चाहिँ यसले चाहिँ एउटा व्यवहारिक रूपमा भनौँ अथवा वैज्ञानिक रूपमा पनि यसले कसरी चाहिँ काम गर्छ भन्ने कुरा चाहिँ बुझ्ने कोसिस चाहिँ थोरै हुनुपर्छ। र अब यो पुण्य कमाउनको लागि जुन हामीले कुरा गऱ्यौँ, दान गर्ने, सहयोग गर्ने, श्रम, अनि यो चाहिँ कस्तो ठाउँमा कसरी भइरहेछ यो पनि हामीले ध्यान दिन आवश्यक हुन्छ यदि बुझ्ने हो भने। अनि अहिले कस्तो छ भने मान्छे, अघि हामी व्यापारीको कुरा गऱ्यौँ, धर्मगुरुहरूको कुरा गऱ्यौँ, अहिले चाहिँ यो कुरा त हामीले भिखारीहरूमा पनि लागू गर्नुपर्छ हैन। अहिले हामी भिखारी भनेर बजारमा चाहे त्यो सङ्गीत बजाएर अथवा कागज बाँडेर अथवा अर्काको हात खुट्टा समातेर बाटोमा छेकेर गर्ने भिखारीलाई पनि यो लागू हुन्छ। यो अघि भनेको व्यापारी र अघि भनेको धर्मगुरु र यो भिखारी, उहाँ अरू पनि छन्, अन्य तत्त्व पनि छन्, उहाँहरू सबै एउटै किसिमको चाहिँ यहाँ कटघरामा राखेर बुझ्नुपर्छ होला। किन भन्दाखेरि तपाईँलाई दानको लागि उत्साहित बनाउने हैन, पुण्यको नाममा तपाईँलाई दानको लागि, सहयोगको लागि उत्साहित बनाउने र तपाईँले आर्जेको अथवा तपाईँ नआर्जे पनि तपाईँको समय भनेको तपाईँको सम्पत्ति हो है। तपाईँको समय, तपाईँले अब बिहान खाजा खाएर शरीरमा त ऊर्जा त आएको हुन्छ, त्यो ऊर्जा त तपाईँको सम्पत्ति हो नि त हैन। तपाईँले त्यो आलु खाएको होस्, साग खाएको होस्, दुध खाएको होस्, त्यो तपाईँले किनेर खानुभयो, तपाईँको मेहनतले त्यहाँबाट ऊर्जा आएको छ। त्यो समय दिनु, एउटा श्रम दिनु र पैसा दिनुमा खास धेरै फरक त छैन नि त है, आखिर एउटै कुरा हो। त्यो कुरा चाहिँ तपाईँलाई चाहिँ भावुक बनाएर है, एउटा चाहिँ आजकल जबरजस्ती गराएर पनि हुन्छ, अर्कोको देखासिकी गर्न लगाएर पनि त्यो गरिन्छ, र अर्को भनेको मुख्य रूपमा चाहिँ भावुक बनाएर यस्तो गर्नुपर्छ हामीले, यो गर्नुको यस्तो महत्त्व हुन्छ भन्ने यस्तो खालको एउटा सिधै प्रेरित गर्ने, र अर्को चाहिँ फलानाले यस्तो गर्नुभयो, फलानाले यस्तो गर्यो, तिमी किन गर्दैनौ भन्ने यस्तो यस्तो किसिमको विभिन्न किसिमको हुन्छ। तर के भन्छु भने पुण्य गर्ने तरिका थाहा हुनुपर्छ, पुण्य कमाउने तरिका थाहा हुनुपर्छ, र त्यसको लागि चाहिँ तपाईँले आफ्नो समय हैन र आफूले आफ्नो खर्चले खाएर जुन उत्पादन गरेको श्रम र तपाईँले कमाएको पैसा नै भनौँ, यो कुरा चाहिँ तपाईँले दान त गर्नै पर्छ, सहयोग त कहीँ गर्नै पर्छ। तपाईँ आफ्नो लागि मात्रै गर्छु, आफू मात्रै खान्छु भनेर तपाईँले कमाएको तपाईँको समय, तपाईँको श्रम तपाईँ आफ्नो लागि मात्रै पनि प्रयोग गर्न मिल्दैन, सकिँदैन। त्यो गरिरहने मान्छेलाई भरे फेरि, किनभने हामी त समाजको एउटा अङ्ग हो, समाजको अङ्ग भएपछि समाजमा केही नगरेर पनि त्यो त्यसरी गर्न गाह्रै हुन्छ है। त्यसरी नगर्दा पनि आखिर त झन् झन् के गर्छ, झन् प्रलोभनमा पारिन्छ, झन् भावनामा बगाइन्छ, वा झन् कुनै राजनैतिक दबाब दिइन्छ, सामाजिक दबाब दिइन्छ, अग्रजहरूबाट भन्न लगाइन्छ यस्तो गर यस्तो ठाउँमा भनेर। तपाईँले कुन मान्छेलाई बढी सुन्नुहुन्छ, बढी मान्नुहुन्छ, त्यो मान्छेको द्वारा तपाईँलाई त्यो कुराहरू कामहरू गर्न लगाइन्छ। यस्ता विभिन्न किसिमको अप्रत्यक्ष प्रभाव पार्न लगाइन्छ र आखिरमा के हुन्छ, तपाईँले त्यो गर्नै हुन्छ। आखिरमा तपाईँको बक्सै बग्छ, तपाईँको चुइन्छै चुइन्छ है, तर गलत ठाउँमा चुइन्छ, गलत ठाउँमा बग्छ। त्यो भएर मान्छेले दान, सहयोग है, सामाजिक एउटा योगदान गर्नैपर्छ, तर त्यो पहिले आफैले पूर्व निर्धारण गर्न सक्यो भने सबभन्दा राम्रो त्यो हो। चाहे तपाईँले समाज सेवाको लागि होस्, चाहे तपाईँले आफ्नो धर्म अभ्यासको लागि होस्, त्यो दुवैको लागि तपाईँले गर्ने सहयोग, दान है, त्यो सबै भनेको चाहिँ तपाईँले पूर्व निर्धारण गर्यो भने म कहाँ गर्छु, कसरी गर्छु, कति गर्छु, कुन ठाउँमा गर्छु, र मैले त्यो ठाउँमा गर्दाखेरि त्यसले के प्रभाव पार्छ, के परिवर्तन ल्याउँछ, कसलाई राहत पुग्छ, कसलाई सहयोग पुग्छ, यो बारेमा हामी सुसूचित हुनुपर्छ। हामीलाई यो कुराहरू राम्ररी थाहा हुनुपर्छ। र अहिले के भयो भने एकदमै यो व्यापारिक र औद्योगिक प्रतिस्पर्धा भयो, सबैलाई कहिले कहाँ विदेश जाने, कहाँ कसरी पैसा कमाउने, कसरी दलाली गर्ने, त्यहाँ त्यति मात्रै नभएर रोग बिमार अनेक सामाजिक समस्याले समाज गाह्रो बनाएर फेरि कहाँ त्यो समस्यासँग जुझ्दा जुझ्दै त्यहाँ हैरान हुने। त्यसले गर्दाखेरि चाहिँ यो सूचनाहरू लिने पनि मान्छेलाई मौका भएन। तर त्यो मौका पाए चाहिँ कस्तो भने यस्तै महिनाहरूमा खास पाएको हो, तर पाउँदाखेरि चिन्दैन, फेरि अर्को देखासेखीमा दौडेपछि पाउनुपर्ने सूचना जानकारी पाइँदैन, थाहा पाइँदैन। अनि त्यो भएपछि के भयो भने अरूको प्रपञ्चमा हामी खेलौना बनेरै दौडिरहन्छौँ है, अरूले रचेको प्रपञ्चमा हामी खेलौना बनेरै दौडिरहन्छौँ। त्यो भएर हामीले चाहिँ एउटा पुण्यमय बनाउनको लागि, आफ्नो क्रियाकलापलाई पुण्यमय बनाउनको लागि वास्तविक रूपमा चाहिँ पुण्य गर्छौँ भने चाहिँ त्यो पुण्य चाहिँ म कसरी गर्छु, कहाँ कहाँ चाहिँ सहयोग गर्छु भन्ने कुराहरू हामीलाई थाहा हुनु पर्यो र त्यसमा कसैले हामीलाई भावुक बनाउन आवश्यक हुनु भएन है। अनि अहिले हामी प्रायः चाहिँ कसैले भावुक बनाएर फल, अब त्यो त कसैले चलचित्रमा पनि त नाटक गरिन्छ, हामी त्यहाँ पनि एकछिन त मन पग्लिन्छ कसैको होइन, ओ कसैले दुःख पायो, कसैलाई गाह्रो भयो। तर अब कतिपय चाहिँ वास्तविक दुःख पाइरहेको मान्छे ओझेलमा परेर उसले मलाई सहयोग देऊ भन्न पनि नसकिरहेको अवस्था पनि हुन्छ। त्यहाँ हामीले सहयोग गर्न सक्दैनौँ। हामी चाहिँ खालि होइन बजारमा को आयो, चाहे गुरु होस्, चाहे व्यापारी होस्, चाहे भिखारी होस्, बजारमा आयो। त्यो बजारमा आएपछि उसले एक एक गरेर उसले दिनमा हजारौँजनालाई उसले समात्छ भन्ने कुरा चाहिँ त्यो पनि सोच्न भ्याउँदैन कि, सोच्न भ्याउँदैन। खालि उसलाई भावुक बनाए, ल गऱ्यो, यो मेरो सागा दावा हो, ल म गर्छु म त, यति मात्रै कारणहरूले चाहिँ के भइरहेछ भने लोभी र अहङ्कारीहरूको चाहिँ एउटा खर्च चल्नेदेखि लिएर ऊ धनी शक्तिशाली बन्नको लागि हामीले सहयोग गरिदिरहेछौँ, चाहे जो गुरुहरूकै नाम किन होस् है, अहङ्कारी गुरुहरूलाई हामीले शक्तिशाली बनाइ पनि रहेछौँ क्या अहिले समाजले, चाहे व्यापारी होस्, चाहे नेता राजनीतिक नेता होस् वा धर्मगुरु होस्, हामीले त्यो अहङ्कारकै आगोमा चाहिँ बढी मट्टी तेल हाल्ने काम गरिरहेछौँ है। हामीले दुःख गरेर कमाएको सम्पत्ति, हाम्रो अमूल्य समय, हाम्रो अमूल्य श्रम हामीले त्यस्तो ठाउँमा बढी गरिरहेछौँ। यो बारेमा हामी सतर्क हुनुपर्छ, सजग हुनुपर्छ जति सक्दो। त्यो भयो। अब पुण्य भन्ने काम चाहिँ त्यसरी हो है। पहिलो कुरा चाहिँ हामीले आफैले पूर्व निर्धारण गरेर कस्तो ठाउँमा गर्छु, तपाईँले पहिल्यैदेखि सोचेको, तपाईँ आफैले पहिलेदेखि योजना बनाएको, निर्णय गरेको आधारमा चाहिँ हुनु पर्यो त्यो क्रिया, त्यो खालको दान सहयोगहरू त्यो हुन सक्यो भने राम्रो हुन्छ। नत्र भने हामी अरूले हामीलाई एउटा गलत प्रभाव पार्दै हामीले त्यसमा योगदान गर्दै जान्छौँ गलत काममा। अब पुण्य कसरी भयो त? त्यसो भएपछि हामीले सोच्नुपर्ने पुण्य कसरी भयो? अहङ्कारी लोभी मान्छेहरूले आफू शक्तिशाली हुँदै गर्नु खोज्ने, त्यो शक्तिशाली हुँदै जान लाग्को लागि त उसले त धेरै अन्याय गरिरहेको हुन्छ, हामीले चाल पाउँदैन। एउटा व्यक्ति अहङ्कारी भएर उसले आफ्नो ठुलो साम्राज्य विस्तार गर्न खोजिरहँदाखेरि उसले कहाँ कहाँ अन्याय गर्छ भनेर त्यो हिसाब किताब गर्न पनि गाह्रै पर्छ। एकदमै धेरै नै अन्यायहरू मचाइरहेको हुन्छ समाजप्रति, गरिबप्रति मात्रै नभएर एउटा पशु प्राणीहरूप्रति पनि है। यो कुरा हामीले राम्ररी सोच्यो भने हामीले महसुस गर्न सक्छौँ कतिको अन्याय मच्छ एउटा अहङ्कारी व्यक्तिहरूको। अब अहिलेको समयमा नेपालमा हेरौँ, हाम्रो नेपाल मात्रै नभएर विश्व समाजमा हेरौँ, जो जो चाहिँ एकदमै नेतृत्वमा आइरहेछ, एउटा सिङ्गो देशलाई चाहिँ नेतृत्व गर्न खोज्नेहरू नै मुख्य अहङ्कारीहरू पुगेपछि के हुँदो रहेछ होइन। अनि यो सबै बाँकी कुराहरू पनि त्यही उदाहरणमा बुझ्दा हुन्छ, चाहे गुरु होस्, चाहे भिखारी होस्, चाहे व्यापारी होस्। त्यो भयो। र पुण्य आर्जन गर्नको लागि मुख्य के पुग्नुपर्छ भन्ने कुरा चाहिँ जरुरी कुरा हो। एउटा चाहिँ हामीमा त्याग भावना हुनु पर्यो है। बुद्ध धर्मको अभ्यासमा हामीले बुझ्नुपर्ने कुरा के हो भने, मैले यो दिएँ म अझै ठुलो कमाउँछु, यो दिएँ म अझै ठुलो कमाउँछु, त्यो आशय राख्यो भने त्यहाँ दान हुँदैन होइन। मैले यो दिएँ मलाई मेरो शालिग बनाइयोस्, मेरो नाम लियोस्, त्यहाँ दान खासै त्यसलाई भन्न सकिन्न त्यस्तोलाई। यदि अभ्यासलाई हामीले बुझ्ने हो भने अभ्यासको सन्दर्भमा चाहिँ त्यो हुँदैन। अब समाजको हिसाबमा होला है, समाजको अभ्यासमा अब नेपाली एउटा भनाइ पनि छ, केही गरी छोड्नु भन्ने खालको, त्यो गरी छोड्ने गरी देखाउने भन्ने त्यो समाजको हिसाबले होला। बुद्ध धर्मको अभ्यासमा हामीले बुझ्ने हो भने छोड्ने मात्रै हो, त्यहाँ छोड्ने अझै बाँकी छ, अझै छोड्ने, अझै बाँकी रहेछ, अझै छोड्ने, त्यो चाहिँ खास त्याग हो। तर हामीले चाहिँ त्याग गर्ने, अझै ठुलो कमाउने, अझै देखोस्, अझै ठुलो कमाउने, अझै ठुलो कमाउने है। पोहोर सालतिर एउटा बहिनीले भन्दै थियो, धेरै पैसा कमाउँछु म, धेरै सहयोग गर्न दान गर्न चाहन्छु रे। अनि अब मेरो अहिलेसम्म अध्ययन अभ्यासमा चाहिँ त्यो कस्तो अनौठो मूर्खता देखिन्छ अरे, म धेरै कमाउन चाहन्छु। अब अहिले धेरै जसो धर्म बुद्धिस्टहरूलाई पनि त्यो चाहिँ राम्रो लाग्ला, म धेरै कमाउँछु धेरै सहयोग गर्छु। तर अब अरू अन्य पाप कार्यभन्दा एक किसिमले ठिकै पनि होला, तर पनि सदुपयोग गर्ने हो भने चाहिँ आफूले गरेको पाप सम्झिनु पर्यो है, आफूले गरेको गल्ती आभास हुनु पर्यो। अहिले अब सबै मै ठिक, मै अहिले धर्म अभ्यासमै हिँड्नेहरू पनि, गुम्बामै सबभन्दा सक्रिय हुने गृहस्थीहरू पनि प्रायः चाहिँ म सबभन्दा असल छु, म त गुरुहरूभन्दा पनि राम्रो छु भनेर सोचेर हिँड्नेहरू हुन्छन् प्रायः है। त्यत्रो म राम्रो छु भन्ने हिँड्ने मान्छेले उसले उसको गल्ती पाप त महसुस गर्दिन्न, भनेपछि उसले गल्ती पापै महसुस नगरेपछि उसमा सुधार कहाँबाट आउँछ? सुधार गर्ने ठाउँै हुँदैन, ऊ त पहिल्यैदेखि पर्फेक्ट छ। त्यही भएर यो पनि सोच्नु बुझ्नुपर्ने कुरा हो। हाम्रो पाप शुद्धि हुनको लागि चाहिँ हामीले गर्ने र गर्न नसकिने दुईटा तत्त्व छ। गर्न सकिने भनेको यो क्षमा याचना हो, त्यसको लागि हामीलाई पश्चाताप हुनु पर्यो र अबदेखि म गर्दिनँ भन्ने एउटा प्रण, एउटा दृढ सङ्कल्प सहितको प्रण हुनु पर्यो, म सकेसम्म यो गर्दिनँ भन्ने त्यो चाहिँ हुनु पर्यो। अब गर्न नसकिने पनि हो, एउटा गर्न नसकिने पाप पखाल्ने काम हामीले धेरै गर्नु पर्दैन, प्रकृतिले पखालिदिन्छ है। तर यो कुराहरू हामी कतिपय अहिले बुद्धिस्ट लगायत धेरैजसो धर्मावलम्बीहरूमा चाहिँ त्यसको पनि बुझाइ कमी छ जस्तो लाग्छ। किनभने हाम्रो पापको सजाय कुनै देशको कानुनले, कुनै समाजले, कुनै व्यक्तिले, कुनै सङ्गठन समितिले दिनु पर्दैन। र अब बुद्ध धर्मलाई, बुद्ध मार्गलाई बुझ्ने हो भने कुनै ईश्वरले पनि दिनु पर्दैन, कुनै देवी देवताले पनि दिनु पर्दैन। हाम्रो गल्तीको, हाम्रो कुकार्यको फल भनेको प्रकृतिले आफै दिइहाल्छ नि, होइन? धेरै गर्मी हुँदै गएपछि फेरि पानी पनि प्रकृतिले पारिदिइहाल्छ। पानी परे परे गरेपछि फेरि त्यो पानीलाई हटाएर फेरि सुक्खा पनि प्रकृतिले गरिदिइहाल्छ। त्यसपछि हामी प्रकृतिको उपज हो, प्रकृतिले त्यो ब्यालेन्समा ल्याउने काम त गरिरहेकै हुन्छ। तसर्थ हामीले गरेको कर्म मात्रै नभएर, हामीले बोलेको अपशब्द मात्रै नभएर, हामीले सोचेको है, हामीले सोचेको जुन खराब सोचहरू छ त्यसको समेत प्रकृतिले सजाय त दिइरहेकै हुन्छ नि है। अर्कोप्रति रिस देखायो, अरूलाई अन्याय गरेर बोल्यो, आखिरमा त्यो बोल्ने मान्छेलाई नै बढी पीडा भइरहेकै हुन्छ हामीले सोच्यो भने, होइन?
भनेपछि यस्तो छ, अब अरूलाई अन्याय गर्यो त्यसलाई फेरि घुमिफिरी त्यो ऊर्जा उसले अर्कोलाई दिन्छ, अर्कोलाई दिन्छ, घुमी घुमी ढिलो चाँडो फेरि आफूमा आइपुग्छ है। प्रकृति भन्ने चिज नै त्यस्तो छ। भनेपछि हाम्रो पाप पखालिने काम चाहिँ एउटा चाहिँ प्रकृति आफैले गर्ने हुन्छ, त्यसलाई हामी स्वीकार्नु पऱ्यो कि। र बुद्ध धर्म, बुद्धले सिकाउन खोजेको चाहिँ मुख्य एउटा त्यो स्वीकार्ने हो है। त्यो चाहिँ अब अन्य धर्मावलम्बी भए उसलाई त्यो स्वीकार्न गाह्रो हुन्छ, किनभने उसलाई त ईश्वरले दिन्छ त्यो सजाय दण्डवत है। भनेपछि ईश्वरले दिने सजाय भएपछि त उसले त ईश्वरमै आस्था गर्ने, ईश्वरलाई पुकार्नु पर्यो, उसको त्यो आफ्नै ठाउँ भयो। तर बुद्ध मार्गी भनेर हिँडेपछि अब त्यहाँ न ईश्वरले दिन्छ न बुद्धले दिन्छ त्यो सजाय त प्रकृतिले दिन्छ, तर त्यो स्वीकार्नु पर्यो। तर तपाईँ नस्वीकारेर अब महत्त्वाकांक्षी भएर हिँडेपछि है, एउटा बुद्ध धर्मावलम्बी एउटा बुद्धिस्ट भनाउँदो व्यक्ति पनि ऊ महत्त्वाकांक्षी हुँदै हिँड्दाखेरि के गर्छ भने उसले सबै चिज आफूले सोचे बमोजिम खोज्छ है, आफ्नो तयारी बमोजिम खोज्छ है, आफूले इच्छाएको र नइच्छाएको कुराहरूमा कसरी खेल्छ उसले प्रकृतिको सेटिङभन्दा पर गएर खेल्न खोज्छ ऊ। भन्नेको मतलब उसले कर्म गरेको छैन तर त्यो फल चाहिँ ऊ पाउन खोज्छ है। एउटा विदेशमा, अमेरिकामा, युरोपमा बस्नको लागि चाहिने मानसिकता ऊ विकास गर्न सक्दैन, तर ऊ त्यो देशमा जान खोज्छ, भिसा पाउन खोज्छ होइन। ऊ के अरे हाम्रो निजामती कर्मचारी कुरा आउँछ। निजामती कर्मचारी भनेको खास कस्तो चिज हो है, त्यस लोकसेवा भन्ने, लोकसेवा कसरी गरिन्छ के हो त्यो कुरा ऊ बुझ्ने कोसिस पनि गर्दैन, थाहा हुँदैन। तर उसलाई चाहिँ होइन 40-50 हजारभन्दा माथिको तलब पाइन्छ भने त्यो हिसाबले चाहिँ ऊ त्यो कुर्सी खोज्छ, उसले त्यसको परीक्षा दिन खोज्छ है। यो सामान्य मान्छेहरूको कुरा भयो, व्यापारीहरूको त्यस्तै हो। अनि हुँदा हुँदा धर्मावलम्बीहरू, गुरुहरू पनि प्रायले चाहिँ कस्तो हुन्छ भने त्यो इच्छा आकाङ्क्षालाई चाहिँ त्यसलाई झन् धेरै घिउ थप्ने काम गरिदिन्छ है। अनि नइच्छाएको चिजलाई चाहिँ पन्छाउन खोज्छ। अब मलाई यो चाहियो, पाउनै पर्यो है, मलाई फलानु व्यक्तिसँग मिलन हुनु पर्यो, त्यो पाउनै पर्यो है, मलाई एकदमै ठुलो एउटा व्यापार संस्था होइन, एउटा साम्राज्य बनाउनु पर्यो, बनाउनै पर्यो, चाहे डिजर्भ गरोस् नगरोस्, जबरजस्ती के यो जबरजस्ती प्रवृत्ति भयो कि। अनि जबरजस्ती प्रवृत्ति नै प्रकृतिको नियमभन्दा विपरीत भयो त्यो। किनभने सबभन्दा चाहिँ हामीले सामना गर्नुपर्ने, भोग्नुपर्ने जुन बाधा अडचन हुन्छ नि, अहिले हामीले यो एउटा एकदमै पुरानो धार्मिक भाषामा चाहिँ हामीले चाहिँ यो ग्रह भन्छ नि, ग्रह लाग्ने, बाधा हुने होइन, ग्रह दशाको कुरा पनि आउँछ। यो ग्रह दशा बाधा भन्ने कुरा चाहिँ त्यो भएर म सधैँ यो ज्योतिष विद्या र धर्म मार्ग भनेको एकदम विपरीत बाटो भन्छु म सधैँ है। चाहे त्यो बुद्धिस्ट होस्, चाहे हिन्दू होस्, चाहे अन्य होस्, यो चाहिँ विपरीत बाटो हो नै हो। मान्छेलाई झन् अहङ्कारी बनाउने बाटो हो त्यो है। हिन्दूमै पनि त भनिन्छ नि, कर्म गर्नुपर्छ, कर्मअनुसारको फल पाइन्छ भनिरहेकै हुन्छ। त्यो शब्दलाई झन् बढी बोलिरहेको हुन्छ। तर फेरि अब सर्टकटमा चाहियो, फेरि बाधाहरू हटिदिनु पर्यो, दशा हटिदिनु पर्यो, इच्छाको कुराहरू पुरा भइदिनु पर्यो। त्यो भएर एउटा इच्छाको कुराहरू सबै पुरा गर्न खोज्ने र मुख्य रूपमा बाधा अडचन ग्रह दशाहरूलाई चाहिँ पन्छाउन खोज्ने, आफ्नो रोग बिमारी र मृत्युको समयलाई पोस्टपोन गर्न खोज्ने, यो चाहिँ कतिपय शीर्ष स्थानमा बस्ने गुरुहरूले पनि गरिरहेको हुन्छ कि मैले हेरिरहँदा चाहिँ। अनि उसले धर्मको सार नबुझेकै हो भन्छु म चाहिँ है, धर्मको सार नबुझेकै हुन्छ। अब बुद्धिस्ट ग्रन्थहरूमा मान्छेहरूले अहिले हरेक वर्ष आफ्नो ग्रह दशा शान्त गर्नुको लागि पनि मुख्य रूपमा एउटा धोमाङ पढाउने भन्ने हजुरलाई थाहा छ, उहाँहरूलाई थाहा नहोला, धोमाङ पढाउने भन्ने गर्छ नि पुस्तक एउटा मोटै, त्यो चाहिँ प्रायः जसो मन्त्रहरू, धारणीहरू, प्रायः जसो सूत्रहरूको एउटा सङ्कलन पुस्तक हो त्यो। अनि त्यसमा प्रायः जसो चाहिँ यही विभिन्न निवारण गर्ने, विभिन्न इच्छाहरू पुरा गर्ने, विभिन्न सङ्कटहरू हटाउने भन्ने खालको हुन्छ है। अब यो चाहिँ
यस्तो चिजहरू नि हजुर, जस्तो कि अब हिन्दूहरूमा त त्यो पहिलेदेखि त्यस्तै प्रचलन भयो। यो बुद्धको सिद्धान्तमा त्यस्तो चिजहरू कसरी गएर छिरेछ, यस्तो चिजहरू कहाँबाट छिरेको त्यही सिस्टमहरू मतलब हिन्दूहरूमा त अब त्यस्ता धातु वा त्यस्ता त्यस्ता चाहिँ पहिलेदेखि भइरहेको होला, त्यस्तै आइरहेको होला। अब बुद्धले दिएको जुन सिद्धान्त छ त्यस्तो खाले त सिद्धान्त त्यहाँ दिएकै छैन। यो चिज चाहिँ त्यहाँ चाहिँ कताबाट छिरेछ?
त्यो भनेकै मान्छेको अहङ्कार भन्ने चिज नै त हो नि। मान्छे अहङ्कारी हुने मान्छे जसरी अहङ्कारी भइरहन्छ, नकारात्मक प्रभावले बढी ओगट्दै गइ जान्छ। अनि फेरि यस्तो हुन्छ, यो नकारात्मक र यो विकृतिमूलक क्रियाकलापहरू पनि प्राय सुरुमा चाहिँ त्यसमा कोही न कसैले एउटा नेक सोच राखेर पनि गरे हुन्छ, नगरे होइन। जस्तो बुद्धिस्टहरूकोमा त्यो विकृतिहरू सिर्जना हुन, त्यस्तो किसिमको विकृति बन्नको लागि त्यो विकृतिको आधारहरू सिर्जना गर्न एउटा बाध्यता पनि भएको हुन्छ र त्यसमा कसैले सही आशय राखेर पनि गरेको हुन्छ। त्यसमा यो बुद्धिस्टहरूको, हिमाली बुद्धिस्टको केसमा चाहिँ मैले मेरो विचारमा चाहिँ के देख्छु भन्दाखेरि अब कस्तो हो भने यहाँहरूलाई पनि आध्यात्मिक सुख चाहिने हो, त्यसको लागि गुरुहरूले, आश्रम गुरु गुम्बाहरूले प्रेरणा दिनुपर्ने हो र गुम्बा आश्रमहरूलाई पनि भोग लाग्ने हो, छाना चाहिने हो। त्यसको लागि यहाँहरूले बगाएको पसिनाको फल त्यहाँ पनि तपाईँहरूले योगदान गरिदिनु पर्ने हो, होइन? खास त्यो हो, जे कुरा पनि दोहोरो चल्छ भन्ने कारणै त्यो हो। तर के भइदियो भने अब यो भौतिक कुरा चाहिँ त्यसले चाहिँ बढी महत्त्व प्राथमिकता पाउँदै गयो। अनि त्यो दुइटै भइरहे पनि खास आस्था, श्रद्धा, सम्मान भन्ने कुरा त उसले चाहे लाखौँ दियोस् करोडौँ दियोस्, उसले त सम्मान त गुरुहरूलाई गर्नुपर्ने हो। तर के भयो, सम्मानहरू घट्दै गएपछि एउटा भिखारीले दिए सम्मान मात्रै दियो दिने है। मैले एक दशक अगाडि अब उत्तर प्रदेशमा डुलिरहँदाखेरि एउटा बुद्धिस्ट तीर्थस्थल जहाँ चाहिँ अलिक कम घुइँचो हुन्छ, मान्छे बुद्धिस्टहरू पनि त्यति जाँदैनन्, त्यहाँ चाहिँ भन्तेहरू भेट भएको थियो। उहाँहरूले चाहिँ मलाई बाटोबाटै बोलाएर उहाँहरूले त्यो भिक्षा मागेर ल्याएको खाना चाहिँ सँगै खान अनुरोध गर्नुभयो, मैले सँगै खाएँ। अनि उहाँहरूले चाहिँ मैले के सोधेँ याद छैन, उहाँहरूले एउटा जवाबमा चाहिँ यहाँ हामीलाई यो भिक्षा दिने त हामीलाई यो बौद्ध भिक्षु भनेर दिने होइन नि त, भिखारी भनेर दिने हो भनेर त्यसरी भने कि। भनेपछि अनि एउटा चाहिँ के पनि सुनेको बुझेको कुरा चाहिँ भारतमा चाहिँ विशेष गरेर बुद्ध धर्म लोप हुँदै जाने कारण चाहिँ यो राजनैतिक चलखेल त्यसले त हो नै, त्यो त होइन, कुन बेलामा को गुरु आयो, को राजा आयो, कसले के खेलिदियो, कहाँ आक्रमण गर्यो, त्यो किस्सा आफ्नै ठाउँमा छ। तर अर्को पनि एउटा समाजको मनोवैज्ञानिक हिसाबमा हामीले बुझ्दाखेरि चाहिँ त्यो आस्था घट्दै गयो। एउटा उनीहरू पनि उदाहरण र प्रेरणाको स्रोत बन्न नसक्ने, अनि समाजले पनि त्यो विभिन्न उसको प्राथमिकतामा अरू चिज आइदिएपछि गुरुहरूप्रति आस्था कम आउने भयो। अनि त्यसले गर्दा आस्था कम आउँदै गर्दाखेरि हिमाली क्षेत्र जस्तोमा चाहिँ विभिन्न अभ्यासमूलक क्रियाकलापहरू सिर्जना गरिन चाहिँ एउटा चाहिँ राम्रो हिसाबले हेर्दाखेरि उनीहरू पनि थोरै भए पनि एउटा सही दिशामा लागोस्, सही खालको अभ्यास गरोस् भनेर त्यसमा रङ रूप थपेर चाहिँ दिएको हो समाजलाई गुरुहरूले। त्यसैलाई नकारात्मक रूपमा हेऱ्यो भने कतिपयले त्यसलाई व्यापारिक खालको आशय राखेर पनि बनाएको होइन भन्न सकिन्न है। कतिपयले जुन एउटा विधि कर्मकाण्डको कुराहरू गर्दाखेरि र त्यही कुराहरू चाहिँ के भयो, झन् झन् व्यापारिक खालको, झन् झन् त्यो खालको भौतिक भौतिक बन्दै गएर चाहिँ अहिले आएर चाहिँ के भयो भने उसले धार्मिक पुस्तक पनि एउटा त्यो गलत उद्देश्य प्राप्ति गर्नलाई पढ्छ। र अब हाम्रो अघि दोमाङको कुरा भइरहेको थियो, अब दोमाङमा त्यस्तो तमाम धेरै छ, तर के छ भने यो धार्मिक उहरूमा चाहिँ पहिलेदेखि चाहे गुरु होस्, चाहे उसले दिएको केही then होस्, कृत्य होस्, त्यहाँ चाहिँ कस्तो हुन्छ भने बुझ्नु पर्ने कुरा चाहिँ त्यो भित्र खोतालेर बुझ्नुपर्ने खालको हुन्छ है। किनभने सिधै ज्ञानको कुरा, सत्य कुरा चाहिँ मान्छेलाई पच्दैन, अनि मान्छेले ऊ आफैले के खोज्छ भन्ने कुरामा पनि आधारित हुन्छ। म आफैले पनि अहिले म आफैले दिन खोजेको चिज मात्रै दिएँ भने भरे यहाँ दुईजना पनि आउँदैन, त्यो खालको अवस्था छ है। दिन खोजेको चिज मात्रैसँग त्यो मिसाएर दिइन्छ। अब मैले यहाँ तपाईँहरूलाई ल्याउन खोजेको सन्देश चाहिँ के हो भने, दोमाङ भन्ने त्यो त्यत्रो अलि विशालै पुस्तक भनौँ, धेरै सङ्ग्रह छ त्यसमा। त्योभित्र केही सूत्रहरू छन्। त्योभित्र एउटा मुख्य एकदमै मैले चाहिँ त्योभित्र मान्छेहरू त्योभित्र वज्रछेदिका पढ भन्छु। त्योभित्र वज्रछेदिका भन्ने पनि एउटा सूत्र आउँछ। अब वज्रछेदिकाले नै त्यहाँ के भन्छ, त्यहाँभित्र के भनेको मैले सानै बेलादेखि त्यो वज्रछेदिकामा याद राखेको एउटै शब्द, एउटै वाक्य हो। त्यो चाहिँ जो एउटा बोधि अभ्यासमा लागेको व्यक्तिहरूलाई झन् धेरै रोग लाग्छ भने त्यो चाहिँ म सधैँ सम्झिन्छु कि झन् धेरै रोग लाग्नुपर्छ है। त्यस्तै तिब्बतमा खाम भन्ने ठाउँतिर चाहिँ त्यहाँको खाम्बाहरूले चाहिँ एउटा भन्ने चलन पनि रहेछ है। त्यो भनेको यो जुन भिक्षुहरू त्यहाँ चाहिँ अब ढावा भन्छ, लामा ढावा भन्छ होइन। अब लामा ढावा अथवा भिक्षुहरू चाहिँ झन् बिमारी हुनुपर्छ अरे कि। अनि अर्को तेस्रो कुरा चाहिँ के छ भने, म आफैमा पनि बाल्यकालदेखि आफूभित्रको असलता भद्रता मैले संरक्षण गर्न राख्न सकेको कारण एउटा चाहिँ होला म भित्र त्यो एउटा दृढ सङ्कल्प, त्यो केही आफूभित्रको विशेषता होला। तर अर्को व्यवहारिक पक्ष चाहिँ मभित्र भइरहेको रोग समस्या दुःखहरू, जति दुःख समस्या पीडा भइरह्यो त्यसले चाहिँ आफूभित्रको असलतालाई चाहिँ संरक्षण गर्न प्रेरित गरिरहने रहेछ। त्यो भएर नै हामी अलिकति धेरै दुःख पाइरहेको मान्छेहरू नै असल पाइरहेका छौँ। चाहे एउटा अब गरिब, कमजोर, दुखी होइन,
सङ्घर्ष
सङ्घर्षशील होइन, अनि कुरूप मान्छेहरू पनि धेरै प्रायः हामीले अलि असल मान्छे चाहिँ कुरूपभित्र पाइरहेका हुन्छौँ होइन।
त्यो व्यक्ति अगाडि माथि आइरहेको
कुरूप कमजोरभित्रै हामीले असल मान्छे पाइरहेका हुन्छौँ प्रायः जसो केसमा है। कोही कोही मात्रै त्यहाँ अपवाद हुन सक्छन् है। अब त्यो अपवादहरू चाहिँ अब कि त हिरा हो कि त कोइला हो। अब तिनीहरू चाहिँ कि त एकदमै समाजको लागि हानिकारकहरू छ अपवादहरू के, जो चाहिँ दुवै रूपमा चाहिँ ऊ खराब छ है। अब दुवै अब रूप पनि राम्रो छ, भित्री रूपमा पनि असल छ भने त्यो चाहिँ हिरै भयो। अनि जो कुरूप पनि छ अनि ऊ भित्र त्यो असलता भन्ने चिज पनि छैन भने त्यो भनेको अब समाजलाई सबभन्दा नचाहिने वस्तु व्यक्ति भयो नि त। त्यो भएर अब यो एउटा प्रसङ्ग निस्कियो मात्रै। यहाँ भन्न खोजेको कुरा के भने बोधि अभ्यासमा लाग्ने व्यक्तिहरू त झन् रोगी हुनुपर्दो रहेछ, बिमारी हुनुपर्दो रहेछ होइन। हाम्रो कर्म भनेको हामीले गरेको, जस्तो हामीले एउटा सेवा एउटा वस्तु किनिसकेपछि त्यसको त बिल त हामीले तिर्नुपर्छ। कर्मको फल भनेको त्यही बिल हो, हाम्रो कर्मकै फल नै एउटा बिल स्वरूप हामीलाई आइपर्ने चिज हो, त्यो हामीले तिर्नै पर्छ। अनि हामीले हाम्रो बिल तिर्दै गयौँ भने चाहिँ सजिलो हुने हो। जसले चाहिँ तिर्नुपर्ने चिज ऋणहरू करहरू समयमा तिर्दैन, अचानक आएर त उसले त त्यो सबै तिर्न त सक्दैन, त्यसले दुर्घटना ल्याउँछ अचानक हुँदाखेरि नि। त्यस्तै गरेर पाप वा पुण्यको फल भन्ने पनि प्रकृतिले दिइरहन्छ, स्वीकार गरिरहनुपर्छ। एउटा बोधि बाटो चाहिँ त्यही हो भन्छु है। प्रकृतिले जे दिन्छ त्यो स्वीकार्नु पर्यो, स्वीकार्न सहज हुनु पर्यो र त्यो स्वीकार्दै जाने आफ्नो एउटा प्रवृत्ति विकास हुनु पर्यो। स्वीकार्दै जाने, जे जे पाउँछ जे जे आउँछ त्यसलाई स्वीकार्दै जाने र त्यसमा हाम्रो पाप पुण्यको फल, दुःख होइन, दुर्घटना, रोग, समस्या र मृत्यु समय पनि, चाहे बोधि मार्ग होस्, बुद्ध मार्ग होस् वा साँच्चैको आध्यात्मिक असल खालको मार्ग हो भने मेरो बुझाइमा ऊ मृत्युसँग पनि डराउनु हुँदैन। मृत्यु भन्ने चिजदेखि डर लाग्न छोड्नुपर्छ। मृत्युलाई पनि सहज स्वीकार गर्नु, त्यो भनेको मैले अहिले बुझ्दाखेरि चाहिँ सत्यलाई चिन्न सक्ने होइन, प्रकृतिलाई स्वीकार गर्न सक्ने र त्यो प्रकृतिको खेलालाई त्यो चिन्न बुझ्न सक्नु पर्दो रहेछ क्या। प्रकृतिको खेला बुझ्न चिन्न सकियो भने चाहिँ मृत्यु पनि त्यो एकदमै स्वीकार गर्नुपर्ने, त्यो एउटै प्याकेजमा आउने चिज हो, जन्मदेखि मृत्युसम्मको कुरा। भनेपछि त्यो मृत्यु मात्रै स्वीकार नगर्ने भन्ने त हुँदैन, मृत्यु पनि स्वीकार्नुपर्छ। मृत्यु पश्चात केही होला नहोला, तर त्यो त्यो फेरि धेरै एउटा बहसको विषय पनि बन्न सक्छ। र मृत्यु पश्चात भएको खण्डमा पनि त्यहाँ हामी केही कुरा निर्धारण गर्न सक्दैन, सबै प्रकृतिले निर्धारण गर्छ, त्यो कुरा पनि स्वीकार गर्नु पर्यो होइन। त्यो म सातौँ जन्मसम्म त्यही मान्छेलाई भेट्छु, त्यही मान्छेसँग बस्छु होइन, चाहे त्यो माता पिता छोराछोरी होस्, चाहे एकदमै आफ्नो घनिष्ठ मित्र वा आफ्नो जीवनयात्रीसँगैको होस्, कसैलाई पनि हामी फेरि लगातार त्यो पछाडि पनि भेट्छौँ भन्ने कुरा चाहिँ त्यो चिताउनु भनेको अलिकति बोधिमार्गी अनुरूप चाहिँ भएन। बोधिमार्ग अनुरूप हुने हो भने चाहिँ त्यो प्रकृतिको उपजमा हामी स्वीकार्दै जाने हो। तर मात्र के हो भने हाम्रो औचित्य, हाम्रो अस्तित्व पूर्ण रूपमा जिरो त हुँदैन, पूर्ण रूपमा खरानी हुँदैन, त्यो बुझ्नु पर्यो। किनभने हामीभित्र एउटा मन चित्त छ, त्यो मन चित्तले चिताएर गरेको चिजहरू, त्यो ऊर्जा चाहिँ त्यसले चाहिँ कन्टिन्यू अरूमा पनि त्यो ऊर्जा सम्प्रेषित भएर जान्छ र हामीभित्र पनि, हामीभित्र त्यो एउटा ऊर्जा चाहिँ हामीले जुन ऊर्जाको एउटा स्रोतै बोकेर जान्छौँ, त्यो भनेको हाम्रो मन हो नि त। यो मनले पक्कै पनि पुनर्जन्ममा पनि यो जान्छै जान्छ है। अब जस्तो हाम्रो बुद्ध धर्म बाहिरको धर्ममा आत्माको संज्ञा दिएला, यो एउटा तत्त्व जान्छ जान्छ है, यसले पाप पुण्य कर्म सबैको कलेक्सन यसले नै गर्छ होइन। अनि त्यसपछि गएर एउटा गन्तव्य छ, चाहे त्यो ईश्वरीय अवस्थामा पुग्ने होस् अथवा ईश्वरसँग भेट गर्ने होस् अथवा बुद्धत्व प्राप्ति गर्ने होस्, त्यो सबै एउटा मुख्य गन्तव्य हो। त्यो गन्तव्यमा पुग्ने त्यो निरन्तरता यदि छैन भने त भनेपछि त्यो पुनर्जन्म पनि छैन भन्ने स्वीकार्नुपर्ने हुन्छ। त्यही भएर पुनर्जन्म यदि छ भने चाहिँ हाम्रो यो ऊर्जा, हामीभित्रको सकारात्मकता नकारात्मकता यो सबै जान्छ। हामीभित्रको प्रवृत्ति, मुख्य रूपमा त हाम्रो प्रवृत्ति जान्छ त्यहाँ है। त्यो प्रवृत्तिले गर्दा नै हामी जन्मिने बित्तिकै एक तरिकाले आफ्नो प्रतिक्रिया दिन थाल्छौँ नि त, अलिक भिन्न भिन्नै आउने। त्यो भएर यो कुरा चाहिँ हामीले सिक्न बुझ्न आवश्यक हो, जसलाई थाहा छैन। त्यो भएर हामी यो पाप पखालिनेको कुरा गर्दै थियौँ। त्यो भएर पाप पखालिनको लागि चाहिँ एउटा पश्चाताप र आइन्दा गल्ती नदोहोऱ्याउने प्रण त्यो गर्न सकिने भनेको त्यही हो हाम्रो पाप पखाल्नको लागि। चाहे तपाईँ भैनी जप्नुहोस्, चाहे ढोक गर्नुहोस्, चाहे अन्य खालको क्रियाकलाप गर्नुहोस्, फरक परेन। मुख्य भने तपाईँमा पश्चाताप हुनु पर्यो, तपाईँमा अबदेखि नगर्ने प्रण हुनु पर्यो। त्यसलाई एउटा औपचारिकता दिनको लागि तपाईँले कुनै व्यक्ति समक्ष त्यो क्षमा याचनाको शब्दहरू बोल्न सक्नुभयो। र अर्को भनेको प्रकृतिले आफ्नो बिल हामीलाई देखाउँदै गर्छ, हामीले त्यो तिर्दै जानुपर्छ, स्वीकार्दै जानुपर्छ है। एउटा बुद्धिस्टले मृत्युको समय सार्नको लागि पूजा गर्नु मलाई चाहिँ वाहियात लाग्छ है। बुद्ध मार्गी हो भने मृत्युको समय सार्नु किन पर्यो है? मृत्युको समय सार्नु पनि एउटा बुद्ध मार्गी बोधि मार्गीको म त्यो देख्दिनँ, चरित्रमा हुनुपर्ने चिज देख्दिनँ होइन। त्यस्तै गरेर अब यो अलिकति सन्दर्भभन्दा हल्का बाहिर भन्छु। अर्को पनि के भन्दाखेरि यो रोगहरूलाई स्वीकार्नु पर्ने हो, रोगहरूलाई त्यसै पनि स्वीकार्नु पर्ने हो। बुद्धले बताएको कर्मलाई बुझ्ने हो भने रोगहरू त्यसै पनि स्वीकार्नु पर्ने हो। झन् अब गुरुहरूले मलाई मासु खाएन भने रोग लाग्ने रहेछ भनेर झन् मासु खानुपर्छ भन्ने चाहिँ त्यो पनि कहाँसम्मको बोधि हो है। यो पनि म विचारणीय कुरा भन्छु। कसैको अरूको आयु, अरूको जीवन रक्षा हुनुको लागि आफ्नो आयु घट्छ भने त त्यो त झन् स्वीकार्ने मात्रै होइन, झन् खुसी हुनुपर्ने विषय हो जस्तो लाग्छ यदि बोधिमार्गी हो भने। अनि दोस्रो चाहिँ मैले भनिहालेँ, प्रकृतिले जे जे दिँदै गर्छ स्वीकार्नु पर्यो। दुर्घटना होस्, मृत्यु होस्, रोग होस्, व्यापारमा घाटा होस्, कसैसँगको मिलन मात्रै नभएर बिछोड होस्, त्यो सबै स्वीकार्दै गयो भने जीवन पनि सहज हुन्छ होइन। अनि पाप पनि पखालिँदै गइन्छ, पुण्य पनि त्यसैले आर्जन हुन्छ। अब यति भन्दै हाम्रो पाप पखालिने र पुण्य आर्जन कसरी हुने र कसरी गर्नु नहुने भन्ने विषयमा अब आजको चाहिँ अब छोटो भनौँ अथवा ठिक्कको अब यो आजको चर्चा चाहिँ यहीँ समापन गर्छु। अब यहाँहरूलाई अझ थप केही राख्ने मन भए भन्नुहोला।